नि वीर खोज्छ नि, खास यसको लक्षण कसरी हामीले पत्ता लगाउने?
हजुर, यसको लक्षण अब के भन्नु
होइन, जे यस्तो हो नि त, व्यवहारिक कुरा हो नि त दाजु, यो त व्यवहारिक कुरा हो, यो चाहिँ कृषकले जान्नुपर्ने कुरा पनि हो।
हो, जान्नुपर्ने। यसको सुत चाहिँ हैन फुलिन्छ
हजुर। ए यो चाहिँ लक्षण, किनभने अब यस्तो हो नि त, यो हामीले लजाउने कुरै होइन, किन यो प्रकृतिको नियम पनि हो, अनि पशुपालकले बुझ्नुपर्ने कुरो पनि हो यो।
हो, त्यो लजाउने कुरो होइन भने चाहिँ हैन।
साँच्चै भन्दाखेरि अलिकति अब छाडा चाहिँ थोरै छाडा छाडा जस्तो बुझिएला होइन, तर यस्तो हो नि त दाजु, कसरी छाडा, किनभने गाईले गोरु खोज्यो भन्ने सबैलाई थाहा हुन्छ।
त्यही त। अब हेरौँ त अब हैन, अझै बढ्छ, बढ्छ, अझै बढ्छ।
हजुर, यो अब यो अझै बढ्छ नि भनेपछि अब यो चोटि कट्न दिने।
अनि यसमा कोही कोही बेला त्यो मेरो घरको बाटो आउँदाखेरि बोलाउँछन्, मेरो सुँगुरले किन बिरै खोजेर आउँछन्, गएर यसो हेर त बिर खोजिरहेको, गएर बिर ल्याएर लगा भन्छु क्या म।
हजुर हजुर, ढिलो भयो
म त अलि साथीभाइले कसैले थाहा हुँदैन, अब छेत्रीको छोरो भएर अब भन्नु परेन, जा बिर लिएर लगाइहाल, टर्छ अब भोलिसम्म टर्छ है तेरो सुँगुर भनेर होइन।
होइन, धेरै कृषकहरूलाई थाहा हुँदैन नि त।
8 महिना ठ्याक्कै 114 दिनमा ब्याउँछ।
8 महिना पुरा भइसकेपछि वीर लगाउँदा। हजुर।
त्यो हिसाबले राम्रो सानैदेखि चाकर पुगेछ नि, ठ्याक्कै यो जन्मेको 1 वर्षमा यो पनि ब्याउँछ। मसिनो टिपी लान्छ नि, हिजो अस्ति त्यहाँ झनै टिप्यो।
ए तपाईँहरू हुँदा हुँदै पनि।
हुँदा हुँदा सानो दाजु त्यहाँ थियो, हामी दाइरामा उता बँदेल खेद्दै थियौँ।
हजुर।
अब बँदेल आएर मेरोलाई एट्याक गऱ्यो, हामी दुई भाइ बँदेलतिर लाग्यौँ, दाइ उता सुँगुर झन्डै खाइदिइहालेछ।
झन्डै खाइदियो। हजुर नमस्ते।
नमस्कार, एकदम ठिकै छ भाइ, भेट भयो धेरै दिनपछि,
के छ हौ दाजु खबर? आज दाजुभाइको भेट भयो फेरि, आज चाहिँ जङ्गलमा भेट भयो है।
कति 2 महिना भयो भेट्नु भएको?
अलिक भएको छैन, 1.5 महिना भयो कि। एक दिन तपाईँ हामी गोठमा भेटेको थियौँ नि पर, एकछिन चौरीसम्म चराउनु पनि आयौँ, त्यहाँदेखि यता चाहिँ ल्याउने बानी गर्नुभएको थिएन।
थिएन, ती चौरी वरिपरि मात्र।
कति भयो दाजु यता ल्याउनु थाल्नुभएको अहिले?
यो एरियामा चाहिँ 3 दिन भयो।
यो एरियामा 3 दिन भयो है। ए त्यो जङ्गल छिराउनु थाल्नुभएको कति भयो? यता अलि भित्रभित्र चाहिँ
जङ्गल छिराएको त निकै भयो भाइ, लगभग महिना पुग्नु आँट्यो।
निकै भइसक्यो है, महिना पुग्न आँट्यो। 2 महिना त एक्लै हुनुभयो नि तपाईँ?
2-2.5 महिना त एक्लै भएँ।
अहिले मात्रै दाइहरू आउनु थाल्नुभयो।
अहिले दाइहरू आयो होइन, अब फेरि जाने भए पनि हिजो बाँस झारिरहेछ, गोठ तल झार सार्ने अरे उसले, आइहाल्ने, ऊ पनि तुरन्तै आइहाल्ने।
ए ए सारेर आइहाल्ने। हजुर, सुँगुर मजाले चर्न थाल्यो दाइ, जाउँ न त्यतै सुँगुरतिरै जाउँ न।
एकदम एकदम मजाले चढ्नु थाल्यो,
चर्न थाल्यो, बिच्किन त नबिच्केला है।
बिच्किँदैन बिच्किँदैन। अस्ति चाहिँ बाख्रा घन्टी किन गरेर पनि बट्टा कुद्थे, मान्छे देख्दा पनि भाग्थ्यो होइन।
हजुर हजुर।
अब त्यो त पहिला पनि थाहा भएकै कुरो, अहिले अब भाग्दैन, फेरि भाग्दैन।
अहिले भाग्दैन नि। हात्ती आएको छैन दाजु आजभोलि?
हात्ती आएको छैन भन्दा पनि 3-4 दिन भयो होला नआएको।
ए नत्र त यो त हात्ती गौँडो हो।
त्यो 9 नम्बरको भाइ रञ्जन भाइले अघि बिहान मात्र खबर सुनाउँदै थियो, पर 27 खोला पारी आएको छ अरे हात्ती, बिहान राति धुमधाम पटेका पड्काउँदै थियो अरे होइन, त्यता आएको छ है दाजु हात्ती भन्दै सुनाउँदै थियो अघि बिहानै।
ए यता पारी छ अरे, 87 पारी। ए हजुर हजुर। यिनीहरू मजाले चर्न थाल्यो दाजु,
म एक नम्बर एक नम्बर।
एक नम्बर चर्न थाल्यो है।
आज फेरि जुका दबाई दिएँ कि मेरो हिजो दाइहरूको हिजो दिनुभयो होइन, मैले आज दिएको, ए भोकै अब जुका दबाई दिएपछि त चारो दिनु भएन
हजुर हजुर। ए मजाले थालेछन् नि त।
भोक। यो त आज किन पत्ता खाँदैछन् होइन, नभए त उदिने र यहाँ 2 दिन आज 3 दिन भयो यहाँ।
हजुर
अस्ति त राति होली छैन, त्यसको शिरमा थुप्रो दिन त्यो खोल्सामा अलिक गाह्रो भयो क्या, अलिकति मान्छे चाहिँ साइडमा भइयो भने बँदेल आइहाल्ने,
हजुर हजुर। ए त्यहाँ भनेपछि त्यो तपाईँको बँदेलहरू तल छ अहिले?
एकैचोटि त्यतिवटा आउँछ। अनि त्यो मेरो भन्दा नि हरिकुमार दाईको त झुसुले थिएन, त्यसको 3टा थियो नि, त्यो यत्रो यत्रो भएको छ।
अँ हजुर। ए मसुर भएको रहेछ होइन?
मसुर मसुर त घरमा गोठमा अहिले एउटा हरिकुमार दाईको त्यो करस छैन, त्योभन्दा ठुल्ठुलो छ।
हजुर।
ए एउटालाई त मासालाई आएर त्यति हुई क्या के माया गरेँ होइन।
ए
अनि हरिकुमार दाई भने हरिकुमार निकै तल थिए, कुद्दै आउँदा पनि मासालाई जुरो ठाडो पारेर 3टा त्यस्तो गर्दा आमा गरेर हरिकुमार दाई पनि छक्कै परेको त्यस्तो छ।
हजुर। अहिले भनेपछि ती बँदेलले चाहिँ यिनीहरूलाई बिगार्लान् कि भन्ने डर भयो।
बिगार्न भन्दा पनि नि अहिले अब वीर मेरो यो यसले वीर खोज्दैछ।
ए यो सानोले।
यो सानो अब यसलाई यो पालि पनि टर्छ, फेरि अर्को पालि पनि टर्छ, फेरि खोज्छ।
हजुर
20 दिन अब लगभग हिजोदेखि सुरु भएको, भोलि पर्सि 2-3 दिनमा टर्छ, फेरि 20-21 दिनमा खोज्छ, फेरि त्यो पनि टर्नु दिने, अनि मात्र अर्कोचोटि वीर लगाउने।
हजुर। हजुर। यो कति महिनाको भयो दाजु त्यो?
यो लगभग लगभग 5 महिना क्रस भयो होला हौ।
5 महिना क्रस भयो है,
किनभने मैले सागर भाइकोबाट ल्याउँदै 2.5 महिना 3 महिना त भएको थियो, 2.5 महिना कटेको थियो।
भएको थियो। 2.5 महिना कटेको थियो। हजुर, भनेपछि 5 महिना जति उयो भयो।
भयो 5 करस भयो भाइ।
यो वीर खोज्दाखेरि जस्तो नि दाजु सुँगुरले नि वीर खोज्छ नि, खास यसको लक्षण कसरी हामीले पत्ता लगाउने?
हजुर हजुर, यसको लक्षण अब के भन्नु
होइन, जे यस्तो हो नि त, व्यवहारिक कुरा हो नि त दाजु, यो त व्यवहारिक कुरा हो, यो चाहिँ कृषकले जान्नुपर्ने कुरा पनि हो।
हो, जान्नुपर्ने। यसको सुत चाहिँ होइन फुलिन्छ,
हजुर। अथवा समग्रमा ठेट नेपाली भाषा भन्दाखेरि पिसाब गर्ने ठाउँ।
पिसाब गर्ने ठाउँ
हजुर।
रातो हुन्छ, निकै ठुलो भइहाल्छ। अनि यसो हेर्दा अब हामी त अब वीर खोजेछ भन्छौँ, प्रथम प्रायः जस्तो सुँगुर पाल्नलाई थाहा हुन्छ होला, कोही कोहीलाई थाहा नहुँदो रहेछ घर गाउँमा पनि, किनभने
हजुर। कतिपयलाई अब त्यो याद हुँदैन।
याद हुँदैन रहेछ।
हजुर। ए यो चाहिँ लक्षण, किनभने अब यस्तो हो नि त, यो हामीले लजाउने कुरै होइन, किन यो प्रकृतिको नियम पनि हो, अनि पशुपालकले बुझ्नुपर्ने कुरो पनि हो यो।
हो त्यो लजाउने कुरो होइन भने चाहिँ होइन।
साँच्चै भन्दाखेरि अलिकति अब छाडा चाहिँ थोरै छाडा छाडा जस्तो बुझिएला होइन, तर यस्तो हो नि त दाजु, कसरी छाडा, किनभने गाईले गोरु खोज्यो भन्ने सबैलाई थाहा हुन्छ।
हो नि, त्यही त। अब हेरौँ त अब होइन, अझै बढ्छ, बढ्छ, अझै बढ्छ।
हजुर। यी अब यो अझै बढ्छ नि भनेपछि अब यो चोटि कट्न दिने।
अनि यसमा कोही कोही बेला त्यो मेरो घरको बाटो आउँदाखेरि बोलाउँछन्, मेरो सुँगुरले किन बिरै खोजेन भन्छन्, गएर यसो हेर त वीर खोजिरहेको, गएर वीर ल्याएर लगा भन्छु क्या म।
हजुर हजुर। ढिलो भयो
म त अलि साथीभाइले कसैले थाहा हुँदैन, अब छेत्रीको छोरो भएर अब भन्नु परेन, जा वीर लिएर लगाइहाल, टर्छ अब भोलिसम्म टर्छ है तेरो सुँगुर भनेर होइन।
होइन, धेरै कृषकहरूलाई थाहा हुँदैन नि त। हजुर।
अहिले त सुँगुरको दाम छ, अब इन्दिरु अहिले राम्रो छ।
अहिले कसरी छ? अहिले राम्रो छ है?
इन्दिरु पो अब मसिनै हो, अहिले वीर लगाउँदा हुँदैन, किथ्रिन्छ क्या,
हजुर। हजुर। अनि यो माउ पनि सानो, बच्चा पनि मुसा जस्तो होला।
सानो बच्चाहरू पनि के आउँछ। अनि त्यही भएर यसलाई अझै दुई खेप टर्नु दिनुपर्छ क्या।
हजुर।
अनि सट्ट वीर लगाएपछि अनि तन्किन्छ भने जिउ पनि पुग्छ।
भनेपछि लगभग 8 महिना क्रस गरे पछाडि चाहिँ 7 महिना चाहिँ पुरा हुनु पर्यो।
7 महिना, 7-8 महिना ठ्याक्कै 114 दिनमा ब्याउँछ।
8 महिना पुरा भइसकेपछि वीर लगाउँदा हजुर
त्यो हिसाबले राम्रो सानैदेखि चाकर पुगेछ नि, ठ्याक्कै यो जन्मेको एक वर्षमा यो पनि ब्याउँछ, जन्माउँछ यसले।
यो पनि भ्याउँछ है।
जन्माउँछ।
ए होइन मजाले।
मेरो पहिला त्यो फ्याङ्टीको आमाले त्यो फ्याङ्टी र घारेलाई ठ्याक्कै त्यतिबेला जन्म पुसमै, अर्को पुसमा उनीहरूले पनि बच्चा ठ्याक्कै एकै वर्षमा आमाले जन्माएको एकै वर्षमा बच्चा काट्यो 14-14वटा।
हजुर हजुर, ठ्याक्कै त्यसै। हजुर हजुर। यहाँ अहिले सबै मिसिए नि,
यहाँ मिसिए भाइ।
यहाँ अलि ठुला तपाईँका छन् अहिले।
अहिले मेरा छन् ठुला छन्, दाइका पनि छन्, सानो दाइको पनि छ एक दुईवटा ठुलो, हरिकुमार दाइको पनि छ होइन।
हजुर।
तर अलिक सिनियर चाहिँ अब 2-2.5 महिना अगाडि आएर खोतल्नु ओतल्नु सिनियर भएको चाहिँ इन्दिर छ। उमेर खाएको पनि इन्दिर नै छ, अलिक उमेर खाएको पनि इन्दिर नै छ,
ए अलि जान्ने बुझ्ने अलि भाइ। हजुर। जस्तो एउटा वीर खोज्दाखेरि यिनीहरूको पिसाब गर्ने ठाउँ बढ्छ, त्यो एउटा रह्यो।
बढ्छ।
अर्को लक्षण के हुन्छ दाजु?
अर्को लक्षण पनि त्यही हो, त्यसरी नै चिन्नु।
प्रायः त्यसरी नै चिन्नु। हजुर।
अब चारो पनि खान्न,
ए चारो खाँदैन। ए ए ए
वीर खोजेर सिलिम पनि भइहाल्छ होइन, सिलिम भइहाल्छ।
हजुर।
वीर खोजेपछि एक सिलिम पनि हुन्छ, चारो मन परेर खाइदिँदैन। अनि अब टरेपछि फेरि चारो मनक्कै खान्छ, फेरि ठाउँमा आइहाल्छ, फेरि 22 दिनपछि फेरि वीर खोज्छ।
ठ्याक्कै 22 दिनमा। हजुर।
त्यतिखेर फेरि उयो त्यस्तो।
ए हजुर।
अनि यसलाई पनि खोज्दैछ,
ए यसले यति सानैमा?
यो यिनीहरूकै जोडी हो, मेरै हो यो पनि, सँगैको।
ए यो पनि सँगैको हुन चाहिँ साइज अलिक सानो मात्रै हो।
यसलाई साइज सानो, तर सानो भन्नु मिल्दैन।
हजुर।
अनि निकैवटा छ अहिले खोज्दैछ, तर हामी लगाउँदैनौँ, यो जङ्गलीले बिगार्छ भनेर टेन्सन क्या।
अब अहिले एकदम त्यही भएर पनि हो खा।
त्यो पहिलाको जस्तो फेरि पहिला पो सुँगुर ब्याउँथ्यो जङ्गल जङ्गलमा, टेन्सन थियो होइन।
हजुर।
अहिले त यिनीहरूले पेट बोक्दा पनि यिनीहरूको पुच्छर छोड्नु हुँदैन।
गाह्रो छ।
अब जङ्गलभरि आफ्नै बदल्छ, जङ्गली त छ कि छैन अब भगवान् जानु न, आफ्नै छ, आफ्नैले मार्छ।
तपाईँकै 7-8वटा बच्चा घुमिरहेछन्,
मेरो 11वटा एउटा छतौरी, कति बच्चा पायो
त्यो छतौरीले कति बच्चा पायो अनि त्यो पनि त अनि अहिले त ब्यायो भने त 2-3 चोटि ब्याउने बेला भइसक्यो त
के को त्यसले त, त्यसको त बच्चा ठुल्ठुलो भइसक्यो होला नि।
छतौरीको।
हरिकुमार ताराको त्यो हावाको दुईवटा भुँडीहरू त्यो अवस्था गम्भीर हुँदाखेरि फुत्केको थिएन, चाँडो एउटा त चाँडै बेरेछ अरे, एउटा बेउनु बेउनु आँटेछ अरे, खैरो खैरो छ, कालो माउ छ काइँला भनेर अस्ति कुलुङ काल्दैले सुनाउनु हुँदै थियो क्या।
हजुर। ए हजुर। भनेपछि अहिले सुँगुर एकदम बँदेलहरू ब्याका ब्याइ छन्
त्यस्तो
यिनीहरूले मजाले। जे होस् अब यो चाहिँ खोतलेर कोतारेर खाने, झार खाने जे होस् बानी लागिसक्यो अब।
बानी लागिसक्यो। अब हामीहरूले यति अब लगभग लगभग मेरो चाहिँ हो भने 2 महिनादेखि हेर्नु पर्दैन,
2 महिनाभन्दा हेर्नु पर्दैन है।
2 महिनादेखि 1.5-2 महिनादेखि मेरो नहेर्दा हुन्छ,
हजुर। अब
स्यालले पनि टिप्नु सक्दैन।
हजुर, अहिले त स्यालले टिप्छ नि है।
अहिले स्यालले 2-3वटा भयो, दुईवटा भयो भने एट्याक गर्छ,
जस्तो यो सानो छ नि त्यो यतिकोलाई टिप्छ होइन स्यालले, उयो ठुलोलाई सक्दैन।
टिपिहाल्छ यति बेला त सक्दैन। स्याल पनि डराउँछ नि त। कुकुर हो क्या डेन्जर।
कुकुर चाहिँ, कुकुरले अब वरिपरिबाट एट्याक गर्छ।
कुकुर चाहिँ 8-10वटा हुन्छ, 5-6वटा 8-10वटा हुन्छ।
हजुर।
अनि कसैले खुट्टा तान्छ, कसैले घाँटी, कसैले कान होइन, कसैले पुछार गरेर मार्ने हो।
कसैले पुच्छर। हजुर,
स्याल त दुईवटा हुन्छ, एकछिन यसो यसो गर्छ, सुँगुरले डराएर भाग्छ।
पत्तो लाग्दैन।
यस्तो मसिनो टिपी लान्छ नि। हिजो अस्ति त्यहाँ झनै टिप्यो।
ए तपाईँहरू हुँदा हुँदै पनि।
हुँदा हुँदा सानो दाजु त्यहाँ थियो, हामी दाइ र म उता बँदेल खेद्दै थियौँ।
हजुर।
अब बँदेल आएर मेरोलाई एट्याक गऱ्यो, हामी दुई भाइ बँदेलतिर लाग्यौँ, दाइ उता सुँगुर झन्डै खाइदिइहाल्छ।
झन्डै खाइदियो। सानो दाजुलाई अलिक भाका हाने क्या हो नयाँ भएर।
होइन, नयाँ भन्दा पनि उभिरहेर छन्, खेद्देर ल्याएर नजिकमा आएर बिरेक खानु छ क्या स्यालले।
ए भ्याएको है।
नभ्याइ गएको नि मान्छे नभए त भाइ के भाइ गर्दै थियो, हामी त के भएछ भन्छौँ नि त्यस्तो।
हजुर। नयाँ मान्छेलाई अलिकति अब यो जङ्गल यसै पनि अलि सहज त हुँदैन नि त होइन।
सहज हुँदैन, तर जस रमाइलो लागिरहेछ अरे हामीलाई होइन, रमाइलो खालको मान्छे नि रमाइलै छन्,
हजुर हजुर
साह्रै रमाइलो लागेर यो फाँटहरू देखेर है।
हजुर,
अब सुरुमा आउँदा त यहाँ त यो नखोतल्दा त निकै राम्रो थियो होइन, आनन्द थियो।
आनन्दै थियो।
अहिले खोतल्दै गरेर जाँदा फेरि 2 दिन त यहाँ चाकमा चिसो लागिन्जेल बसै पनि भयो होइन। त्यो राति होलीमा त कुद्नु पर्थ्यो, राति होली त साँघुरो।
एकदम रुँगेको रुँगै। हजुर।
अनि रमाइलो ठाउँ पनि होइन, सुँगुर चर्ने जस्तै रमाइलै छ नि त।
होइन, घाँस पनि रहेछ, पानी पनि छ होइन।
खतल्दा गणेउला पनि निस्किने त्यस्तो छ,
हजुर। यो मोरालाई फेरि सुँगुरलाई चाहिँ अब सुक्खामा हुँदैन पनि, यो स्वर्ग जान भन्दाखेरि फलान थोक खान पाइन्छ भन्छ अरे।
हुँदैन त्यस्तो। तर सुँगुर जतिको बाठो त जन्तुहरू अरू हुँदैन कि जस्तो पो लाग्छ म त।
किन दाजु, कारण
आमाम, त्यसको नाकले यहाँदेखि लगभग 1 किलोमिटरको त चाल पाउँछ हौ सिनहरू।
त्यस्तो चाल पाउँछ?
अनि आइज भन्दा आउने, जा भन्दा जाने, हेर कस्तो। अब यहाँ छोड्यो सुँगुर होइन, पर कहाँ चुकु चुकु गऱ्यो भने सरर झोसै पुरा गन्काउँदै आउँछन्।
फुरफुरे आउँछ। हजुर। अहिले तपाईँले अलिक साह्रो चुकु गर्नु नै आइपुग्छ
ए सबै यहाँ अहिले लथालिङ्ग हुन्छ।
चर्न छोडेर मकै खोज्छन्।
सानोदाइले आइज आइज भन्नै हुँदैन, यहाँ चर्दै गऱ्यो भने सबै नै हो, बानी भइसक्यो।
हजुर, बानी भइसक्यो। यिनीहरूलाई जस्तो ल्याइकन भिटामिनहरू केही दिनुभएको छ छैन अहिले?
भिटामिन दिएको छैन भन्दा पनि दिएको छुइनँ मैले भिटामिन। जुगा दबाई 2 खेप अस्ति तपाईँ एक खेप आउनु नि, भर्खर जुगा दबाई खुवाएको भाइ आज बिहान भने न, ठ्याक्कै आज पनि दाइ क्या मिलेर आयो, ठ्याक्कै यो पालि पनि आजै खुवाएको
भिटामिन दिनुभएको? हजुर। हजुर हजुर, ठ्याक्कै मिल्यो।
मिल्यो।
ए अहिले जुगाको दबाईभन्दा केही दिनुभएको छैन यिनीहरूलाई?
जाइन दिनै पर्दैन, यी छ दबाई नै दबाई छ जङ्गलमा।
यिनीहरू एकदम यसरी चरेका चरै छन् होइन, आयुर्वेदिक औषधि खाएका खाइछन्।
हो खाएको अनि यिनीहरूलाई के दबाई दिनु त?
अब यसो अलिकति लक्षण चाहिँ आउन थालेछ भनेको जस्तो व्यवसाय अब बढ्दैछ, विस्तार हुँदैछ एकदम मजाले चाहिँ तपाईँहरूको पहिले जस्तो अवस्था आउनु कति बेला, कति वर्ष लाग्ला दाजु अनुमान?
लाग्दैन धेरै। अस्ति जस्तो अवस्था आउनु त्यो 5 वर्ष राखिदिउँ न,
त्यतिमा चाहिँ रिकभर हुन्छ।
रिकभर हुन्छ। 5 वर्ष राखिदिउँ त्यतिको हुनु होइन। हजुर ए
यसो विचार गर्दा नि दाजु, अब यो चाहिँ निकै वर्ष जङ्गलमा बित्यो, जम्मा कति वर्ष बितिसक्यो अहिलेसम्म?
बित्यो। अहिलेसम्म 71बाट भनेपछि 12-13 वर्ष त जङ्गलै
81, 82, लगभग 12-13 वर्ष भयो।
भयो।
यो यसो बुझ्दै जाँदा नि अब कुनै समय विदेश पनि चाख्नुभयो होइन, सहर बजार पनि घुम्नुभयो, अहिले आएर चाहिँ जब यो उमेर अब मध्य अवस्थामा जुन छ त्यति बेला चाहिँ तपाईँ अब यसरी जङ्गलमा होइन यो सुँगुर बाठाहरू चराउँदै एउटा व्यवसाय, कृषि व्यवसाय अँगाल्नुभयो, पशुपालन अँगाल्नुभयो, बुझ्दै जाँदा के लाग्छ यो जिन्दगी भन्ने चाहिँ के रहेछ हौ दाजु यो मोरो?
घुम्यो। यो जिन्दगी भनेको जस्तो गरे त्यस्तै हुँदो रहेछ भाइ,
हजुर।
जस्तै फर्काउँदा नि फर्किँदो रहेछ है जिन्दगी। खै अब हामी चाहिँ यसरी है जिन्दगी जङ्गलको जङ्गल पनि बिताइरहेछौँ। अब कति साथीभाइहरूले होइन त्यत्तिकै पनि चलिरहेछ जिन्दगी।
हजुर। यसो यो कहिलेकाहीँ त त्यो एकाद यसो कथा जस्तो पनि लाग्छ होला है, पहिले सुनेको हुन्थ्यो नि आफूले, गोठ बस्थे अरे बुढाहरू, हाम्रा बाजेहरू गोठमा थिए अरे भन्ने कुराहरू पनि सुनिन्छ नि।
हो होइन त्यो
अहिले आउँदाखेरि आफै चाहिँ यो आधा जीवन गोठमा जङ्गलमा, आधा जीवन घरमा।
आज जङ्गलमा
घरमा त त्यही सुत्न त होला नि बेलुका।
सुत्नु बेलुका बस सुत्यो, बिहान
बेलुका गयो सुत्यो, बिहान उठ्यो खप्ला खुप्लो खायो कुदिहाल्यो।
उठ्यो कता खाउला खाउला जुरो उठ्यो, चारो बोकेर आएर आयो बिहान 5 बजे, चारो दियो र अनि गाई भैँसी के के दुहुनु छ काम गऱ्यो, फेरि दसैँ 11 बजे हिँडिहाल्यो भारी बोकेर।
हजुर।
त्यो खाना
कता कता कहाँ के बितो भन्दै।
कामै छ त्यस्तै छ भाइ,
हजुर। तर पनि समग्रमा जिन्दगी ठिक छ
ठिकै छ, एकदम रमाइलो छ। त्यो अस्ति अलिक मऱ्यो र अलिक
होइन? व्यवसायमा घाटा नाफा अब त्यसलाई चाहिँ हुन त अपूरणीय क्षति त्यो पुरा गर्नै गाह्रो हुन्छ, तर पनि चित्त बुझाउनुभन्दा के छ र विकल्प?
अलिक त्यतिखेर अलिक होइन कुरा गर्नु गाह्रो हुन्छ। अब के छ र अरू,
ए अब यिनीहरूलाई हेर्ने, यिनीहरू बढेर अलि
कट्टु खोलेर भट्ट्याक भट्ट्याक गरेर बाल्लो लड्ने कुरो भएन होइन, लड्दा आउने भयो त होइन।
डुब्यो भनेर
ल भट्ट्याक कि भट्ट्याक गर्दा आउँथ्यो भने त होइन, गर्दा हुन्थ्यो, त्यो पनि आउँदैन किन पो भने लड्ने काम पनि छैन।
गर्दा हुन्थ्यो नि। होइन ठिक छ होइन, व्यवसाय हो, घाटा नाफालाई अब सामान्य रूपमा लिउँ होइन।
ठिकै छ।
ओ त्यो पर हाम्रै सुँगुर पुग्यो क्या हो, पर पर
होइन त्यो अहिले त्यो यस्तो कुहिने त छैन।
माथि, त्यो माथिको कुइनेटो, यहाँ परको कुइनेटो त्यहाँसम्म जान्छ?
डिपुतिर बाटोसम्म जान्छ नि।
ए त्यो तल गहिरोसम्म। ए
त्यहाँसम्म चाहिँ लाने नै हाम्रो छ आज, तर हिजोसम्म चाहिँ यो कुइनेटोदेखि उता बढाएको छैन।
आज हजुर।
एकैचोटि धेरै एरिया खुवायो भने पनि फेरि गर्दै गर्दै कहाँ पुग्छ पुग्छ क्या।
यिनीहरू अलि बानी अब यतै चर्ने बानी पनि लाउनु
यहाँ अब यहाँ 2 दिन अडाइयो भने 2 दिन यस्तै फाँट मासतिर अडाइन्छ।
पर्यो। हजुर।
अब यिनीहरूलाई अहिले हामी अलिक अघि बढ्नु भने यिनीहरू झन् अघि बढ्छ।
खुरु खुरु।
यो त एकै दिनमा सक्छ नि, कुदेको कुदे नि मारेर।
यो माडेरै सक्छ।
अब हेरौँ आनन्दले चलिरहेको छ होइन।
हजुर, सबै वरिपरि ऊ तलदेखि अब होइन
अब यिनीहरू किन डाँडामा चरे, यहाँ गहिरोमा हिजो चरेको ठाउँमा आज चरेको छैन हेरौँ न।
यो डाँडातिर आइदिए। अब लगभग ठ्याक्कै यसरी चाहिँ कति महिना आउनु पर्ला गोठालो? अब हुन त सधैँ आउनै परिहाल्छ त्यो।
होइन भाइ, महिना त होइन कि, वर्षौँ सुँगुर पालिन्जेल आउनुपर्छ, जहिले आउने हो।
अब आउनु त जहिले आउनु पर्यो। र पनि अलि जस्तो पहिले अलि ढुक्क हुन्थ्यो नि त अलि ठुला हुँदा, अब त्यो ढुक्क चाहिँ कहिले होला त? कति 2-3 महिना पछाडि?
कहिले पनि हुँदैन, कहिले पनि हुँदैन।
अब कहिल्यै हुँदैन,
अब झन् पहिला ढुक्क थियो भने अब जिन्दगीमा ढुक्क हुँदैन,
खट्नै पर्यो।
खट्नै पर्यो। किनभने जङ्गलमा हाम्रो बँदेल छोडेको छ, तिनीहरूको सन्तान अस्ति हिसाबमा मात्र 45वटा त देख्नुमा आयो।
45वटा पुगिसक्यो
अब हरिकुमार दाइको त्यो सतासी खोला पारी कुदेकाहरू त यहाँ आएर निस्किनु थाल्यो।
अहिले भनेपछि
अनि त्यसै घरमा आइदिए त हुने थिएन है गोठमा,
घरमा आइदिएर खोरमा पछि त हुन्थ्यो, अब आउँदैन।
भइहाल्थ्यो, आउँदैन।
तर अब यिनीहरूलाई जे जति यहाँ छन् यिनीहरूलाई बचाउनु पर्यो होइन?
अनि भएन, यिनीहरूलाई बन्देलको भुनीले चाहिँ यिनीहरूलाई एटेक गर्छ, बुच्चाले एटेक गर्दैन।
हजुर।
पछि यिनीहरू वीर लागेर अनि पेटमा बच्चा 10-12 बोके आउँछन् कुनैले होइन, 14-15 बोके हुन्छ नि, चर्दै आउँदा भरे आएर ड्याममा हान्यो भने त अनि बच्चा पनि सकियो, माउ पनि सकिन सक्छ।
हजुर, माउ पनि सकियो।
फेरि बजारको दारा सियो भन्दा तिखो हुन्छ।
अनि त्यो हुँदा यिनीहरूसँगै तैनाथ हुनु पर्यो हामी।
अनि पहिलाभन्दा अहिले गाह्रो छ, गाह्रो।
अहिले गाह्रो छ है।
पहिला त यहाँ छोडेर एकैचोटि उहाँ दुधे पुग्थ्यौँ नि, अब त सुँगुर पछि पछि हिँड्नु,
हजुर, सुँगुर जता जान्छ त्यतै।
जता जान्छ त्यतै।
हुन्छ दाजु।
अस्ति उसको आन्दोलनमा गएर 4-5वटा बन्दुक ल्याएको भए त आन्दोलनै थाहा भएन मान्छेलाई, एकैचोटि सकिँदा त थाहा भएन। नभए त होइन, त्यो इटली जर्मनतिर त्यो गोठालाहरूले यस्तो भिरेर के अरे गोठाला गर्छन् नि, त्यसरी हिँड्दा पनि हामीलाई त केही भन्ने थिएन होला हौ सरकारले, प्रशासनले पनि
सकेपछि मात्रै थाहा हो। हजुर, होइन तर लाइसेन्स भएको मात्रै होला नि त, अरू त पाइँदैन होला नि त।
होइन। अब के सोधिरहेको थियो होला, त्यसै डराउँदो हो नि होइन जङ्गलको।
होइन नि, त्यो एकछिन डराउँछ नि, फेरि भोलि कानुनी फन्दा त परिन्थ्यो नि त।
अनि त्यस्तो छ भाइ, अब हामीसँग हतियार पनि छैन, बन्देल बढाइ बढाइ आफ्नै बन्देल हो होइन। अब के गर्नु, समातेर समात्नु सकिँदैन, झटाले हान्दा मर्दैन, चुप लाग्ने त्यस्तो जोगाउने बस त्यति नै हाम्रो।
हेर्ने चुप लाग्ने, यी भएकालाई जोगाउने। हजुर,
अब यसले पेट बोक्छ, यसले पेट बोकेपछि छोड्नु भएन आफू सँगसँगै पछि पछि 114 दिन
पछि पछि कुद्नु पर्यो। 114 दिनसम्म पछि पछि कुदो।
पछि पछि
पहिले जस्तो एउटा झमेला चाहिँ कम हुने भयो नि त।
कस्तो
पहिले चाहिँ कहाँ बिहायो भनेर 3-4 दिनसम्म खोजाइ हुन्थ्यो, अब त्यही हुन्छ पछि चाहिँ, जति आफूले रुँगे पनि पत्ता लाग्छ।
त्यही नै हुन्छ, पछि त्यही हुन्छ। रुङ्गे पनि ब्याउने बेलामा त जस्तै चङ्खो मान्छेलाई छक्केर जान्छ त्यो होइन। ब्याएर त हानोस् न बन्देलले, टेन्सन भएन होइन, जुधोस्, तर ऊ भएन नि त।
हजुर, अब नब्याइ त गाह्रो भयो नि त, बच्चा हुन्छ पेटमा।
नभए त बच्चा हुन्छ बिचरा, भरे माउलाई नै खतरा, बच्चालाई खतरा, त्यस्तो हो नि त।
के आयो तल? तपाईँले अलि अलि सिधा हेर्दा त म डर लाग्छ यो जङ्गलमा फेरि।
होइन, त्यो मान्छे गोठालै होला।
ए, मान्छे आउँदैछ। ए उ त्यो तल गोठालाहरू कोही होलान्। ए हेरौँ हेरौँ, होइन ऊ कुलुङ्ने दिदीहरू जस्तो त होइन।
होइन, त्यो गोठालै होला, दाउरे है गोठाला हो दाइ।
हेरौँ है, अलि विचार गर्नुपर्छ है।
घाँसै होला।
साना साना छन्, फेरि डोको पिँदामा गयो भने त सक्यो।
कहाँ रहेछ दाउरा चाहिँ? त्यस्तै हो भाइ, होइन।
ल दाजु हुन्छ, अब ठिकै छ, अब भेटघाट भयो है, जङ्गलमै आज भेटघाट भयो, कुराकानी भयो।
अब जतिखेर भन्यो त्यतिखेर हामी यहाँ राति होली होइन,
अब दाजुहरूलाई भेट्न आउँदा घरतिर जाने होइन, जङ्गलमा आउने यहीँ भेट्नु।
घरतिर नजाँदा हुन्छ, दुःख बिचरा खोला कटेर जानु होइन, सट्ट यहाँ आउनु, कहाँ हो भन्दा फल्ना ठाउँ भन्दा थाहा छँदैछ होइन, सर आयो, बाइक त्यहाँ आयो, फुत्ता आयो, आनन्द त्यस्तै छ भाइ।
हजुर मजाले। ल हस् दाजु, ल है त, ल छुटौँ है त आज, ल हस्।
ल हस्, धन्यवाद, छुटौँ।